नमस्कार, म रेख गुरुङ
र म सुशीला विश्वकर्मा।
रेडियो कार्यक्रम युवा जागरणमा तपाईलाई स्वागत छ।
युवा जागरण रेडियो कार्यक्रम बागमती प्रदेश युवा परिषद र सहयात्री समाज नेपालको सहयोगमा रेडियो धादिङले उत्पादन तथा प्रसारण गरेको हो। यो कार्यक्रम तपाई हरेक साताको बुधबार र शनिबार बेलुकी 8 बजे सुन्न सक्नुहुन्छ।
कार्यक्रम युवा जागरणमा युवाहरूलाई सिप र सिर्जनामा लगाउने, देशका लागि दक्ष जनशक्ति तयार गर्ने र युवाहरूमा बढ्दो लागु पदार्थ सेवनलाई निरुत्साहित गर्दै समाजमा शान्ति, सुरक्षा, अमन चयन कायम गर्न सहयोग गर्ने विषयमा केन्द्रित रहन्छ।
कार्यक्रम युवा जागरणको यो पहिलो अङ्क भएकोले बागमती प्रदेश युवा परिषदका विषयमा केही जानकारी लियौं।
2076 सालमा बागमती प्रदेश सभाले प्रदेश युवा परिषद ऐन 2076 बनायो। सोही ऐनको दफा 31 ले दिएको अधिकार प्रयोग गरी बागमती प्रदेश सरकारले प्रदेश युवा परिषद नियमावली 2077 बनाएको छ। यसै ऐन र नियमावलीको आधारमा युवा हेर्ने मन्त्रालय अन्तर्गत रहने गरी प्रदेश युवा परिषदको कार्यालय 2078 सालमा स्थापना भई कार्य सञ्चालन गरिरहेको छ। जसअनुसार युवा हेर्ने मन्त्रालयले 2078 असार 1 गतेको दिन प्रदेश युवा परिषद 2076 को परिच्छेद 3 को दफा 5 अनुसार परिषदको गठन तथा असार 13 गतेबाट कार्यालय प्रमुख खटाई विधिवत रूपमा प्रदेश युवा परिषदको कार्यालय सञ्चालनमा ल्यायो। त्यसपछि बागमती प्रदेशभित्रका युवाहरूको सर्वाङ्गीण विकासका लागि कार्यक्रमहरू यसै कार्यालयबाट सञ्चालन हुँदै आएको छ।
युवा शक्ति कुनै पनि प्रदेश र देशको राजनैतिक, आर्थिक र सामाजिक परिवर्तनको संवाहक हो। यो समूह जनसङ्ख्याको सर्वाधिक सक्रिय, ऊर्जावान र गतिशील समूह पनि हो। यो मानव संसाधन विकासको प्रमुख साधन हो। युवा राष्ट्रिय विकासका प्रमुख मानव स्रोत र साधन भएकोले यिनको विकास नभई देशको विकास असम्भव छ। हरेक राजनैतिक परिवर्तनलाई संस्थागत गर्न र राष्ट्र निर्माणमा युवाहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। युवा जनशक्तिको संख्यात्मक तथा गुणात्मक विकासका माध्यमबाट अहिलेका विकसित तथा विकासशील राष्ट्रले विकास निर्माणमा प्रगति हासिल गरेको देखिन्छ।
युवा परिचालन, सहभागिता र नेतृत्व विकास बिना कुनै पनि समाज र प्रदेशले विकासको अपेक्षित लक्ष्य हासिल गर्न सक्दैन। युवाको भूमिका मार्फत समाज र देशलाई आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरण गर्न सकिन्छ। आजका युवा विभिन्न सामाजिक विकृति, विसङ्गति र दुर्व्यसनीको कुलतमा फसिरहेका छन्। ती कुलतमध्ये लागु औषध दुर्व्यसनी एक प्रमुख समस्या हो। लागु पदार्थ दुर्व्यसनीको समस्या अहिले नेपालमा मात्र नभई विश्वभरमा नै ठूलो समस्याको रूपमा रहँदै आएको छ।
आजको युवा जागरणमा हामी युवाहरूमा बढ्दो लागु पदार्थको दुर्व्यसनी र यसको रोकथाम तथा नियन्त्रणका विषयमा केन्द्रित रहन्छौँ।
यस सम्बन्धमा पहिले लागु पदार्थको दुर्व्यसनीको विषयमा नेपाल कस्तो अवस्थामा छ त भनेर केही तथ्याङ्क सुनौ।
लागु औषध त्यस्तो पदार्थ हो जसले मानिसको केन्द्रीय स्नायु प्रणालीमा प्रभाव पार्नुका साथै शारीरिक एवं मानसिक स्वास्थ्य, चेतना र अनुभूतिमा समेत नकारात्मक परिवर्तन ल्याउँदछ।
नेपालमा पनि लागु औषध ओसार पसार, बिक्री वितरण तथा प्रयोगकर्ताहरूको संख्या दिनानुदिन बढ्दै गइरहेको छ। देशभित्र सडक तथा हवाई मार्गहरूको विकास, अवैध लागु औषधहरूको स्वदेशमै उत्पादन, भारतसँगको खुल्ला सिमाना र अन्तर्राष्ट्रिय हवाई माध्यमबाट लागु औषधको ओसार पसार र बिक्री वितरण हुने गरेको नेपाल प्रहरीको तथ्याङ्कले देखाउँछ।
आर्थिक वर्ष 2077-78 मा लागु औषध सम्बन्धी कुल 3013वटा मुद्दा दर्ता भई 4626 जना पक्राउ। आर्थिक वर्ष 2078-79 मा 3856वटा मुद्दा दर्ता भई 5789 जना पक्राउ परेका छन् भने आर्थिक वर्ष 2079-80 को चैत मसान्तसम्ममा कुल 3002वटा मुद्दा दर्ता भई 4520 जना पक्राउ परेका छन्। यो तथ्याङ्कलाई विश्लेषण गर्ने हो भने आर्थिक वर्ष 2077-78 मा भन्दा आर्थिक वर्ष 78-79 मा लागु औषध सम्बन्धी मुद्दा दर्ता र पक्राउ संख्या बढ्दै गइरहेको छ भने आर्थिक वर्ष 2079-80 मा समेत यो दर कायम रहने आकलन गर्न सकिन्छ।
विशेष गरी लागु औषध प्रयोगकर्ताहरूमा किशोर अवस्थाका युवा युवतीहरू अन्य उमेर समूहका व्यक्तिहरूभन्दा धेरै रहेका छन्। गृह मन्त्रालयको लागु औषध प्रयोगकर्ता सम्बन्धी सर्वेक्षण अनुसार 15 वर्षदेखि 29 वर्ष उमेर समूहका लागु औषध प्रयोगकर्ताहरूको संख्या अधिकतम रहेको छ। अझै पनि कतिपय औषधि विक्रेताहरूले चिकित्सकको अनुमति बिना अनाधिकृत रूपमा नियन्त्रित औषधि बिक्री वितरण गर्दा लागु औषध प्रयोगकर्ताहरूको संख्यामा वृद्धि भइरहेको छ।
नेपालमा लागु औषध प्रयोगकर्ताहरूको वृद्धि हुनुमा बेरोजगारी, आर्थिक प्रलोभन, पारिवारिक कलह, प्रेममा धोका, उच्च महत्वाकांक्षा, खराब आचरण भएका साथी सङ्गतको लहलहै लगायतका कारणहरू रहेका छन्। यसरी लागु औषधको कुलतमा पर्दा स्वयं व्यक्तिको जीवन मात्र बर्बाद हुने नभई परिवार र समाजलाई समेत ठूलो असर पुग्दछ।
कुनै पनि व्यक्ति लागु औषधको दुर्व्यसनीमा फसेको छ वा फस्न लागेको छ भन्ने कुरा उनीहरूको दिनचर्या लगायत विभिन्न कुराहरूबाट थाहा पाउन सकिन्छ।
जस्तै घर परिवारबाट टाढा हुन खोज्नु,
विद्यालय वा कलेजमा नियमित रूपमा उपस्थित नहुनु,
एकान्त स्थानमा लामो समयसम्म बस्न खोज्नु,
छिट्टै रिसाउनु तथा झैझगडा गर्न अग्रसर हुनु,
आत्मविश्वासमा कमी देखिनु,
बोली तथा हिँडाइमा स्थिरता नहुनु,
व्यक्तिगत सरसफाइमा ध्यान नदिनु,
सधैँ बिरामी जस्तै देखिनु,
झुटो बोल्नु, उधारो लिनु, चोरी गर्नु वा असामाजिक गतिविधिहरूमा लिप्त हुनु,
नयाँ नयाँ साथीहरूसँग देखिनु,
पैसा बढी खर्च गर्न खोज्नु तथा घरबाट बहुमूल्य सामानहरू हराउनु।
सुत्ने कोठा, बाथरुम वरपर सिरिन्जहरू, चुरोटका ठुटा र नियन्त्रित औषधिका खोलहरू फेला पर्नु।
तपाईको छोराछोरीहरूमा पनि अस्वाभाविक परिवर्तन आएको देख्नुभयो भने सबैभन्दा पहिले छोराछोरीको कोठा एवं उनीहरूको सामानहरू जाँच गर्नुपर्दछ, किनकि लागु औषध सेवन गर्नेले लागु औषधसँग जोडिएको सामान आफ्नो झोला, स्नानगृह, सुत्ने कोठा तथा दराज जस्ता ठाउँहरूमा राखेका हुन सक्छन्। तपाईको आशंका साबित भएमा सबैभन्दा पहिले छोराछोरीहरूसँग त्यसबारे कुरा गर्नुहोस्, सम्झाइ बुझाइ गर्नुहोस् र त्यति गर्दा पनि सुधार नआएमा पुनर्स्थापना केन्द्रमा समेत राख्न सकिन्छ।
मानिसमा लत सिर्जना गरी दुर्व्यसनी तुल्याउने वस्तु वा पदार्थ लागु पदार्थ वा औषधि हो। सामान्यतया शारीरिक र मानसिक स्वास्थ्य, चेतना र अनुभूतिलाई विकृति ल्याउने पदार्थलाई लागु पदार्थ भनिन्छ। यस्ता पदार्थले मानिसको केन्द्रीय स्नायु प्रणालीमा प्रभाव पार्नुका साथै उसको भावना र सोचाइमा परिवर्तन ल्याउँदछ।
हामीले भर्खरै सुनेको यो जानकारीमूलक सामग्रीपछि अब यसै विषयमा रचिएको एउटा कविता सुनौ, जुन कविता हामीले बढ्दो उमेरका बालबालिकाहरूलाई उपयोगी हुने विश्वास लिएका छौँ।
नमस्कार, म शितु पहाडी, काठमाडौँ प्रज्ञाकुञ्ज विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्रा र मेरो कविताको शीर्षक रहेको छ जीवन गीत। साथी, फरक छ तिमी र ममा, तिमी मृत्यु कुरेर बाँच्दैछौ, म कर्म गरेर। साथी, फरक छ तिमी र ममा, तिमी मृत्यु कुरेर बाँच्दैछौ, म कर्म गरेर। तिमी विनाशका लागि बाँच्दैछौ, म विकासका लागि। आफ्नै फोक्सोलाई धुवाले ढपक्क ढाकेर, कलेजोलाई रक्सीमा चुर्लुम्म डुबाएर, मुटुमा विष बगाएर जिउँदो लास बनेका तिमी, अनि हिमालको अमृत झैँ जलले, पहाडका तागतिला फलले अङ्ग अङ्गलाई सिंचित गरेर तराईको सुन जस्तो बहुमूल्य मेरो जीवन। साँच्चै फरक छ साथी, साँच्चै फरक छ। ओइलाउँदैछ फक्रनु पर्ने बेला तिम्रो जीवन, बोलाउँदैछ संसार जित्नु पर्ने बेला आर्यघाटले। निकोटिनले खिएका तिम्रा औँलाहरू दिँदैछन् तिम्रै मुखमा दागबत्ती, खैनी, चुरोट, गाँजा र अफिमको। निकोटिनले खिएका तिम्रा औँलाहरू दिँदैछन् तिम्रै मुखमा दागबत्ती, खैनी, चुरोट, गाँजा र अफिमको। अमूल्य प्राणलाई हत्केलामा खैनी चाहिँ माडेर उडायो, अनमोल नातालाई नसाको सुईले चुडायो। क्यान्सर, दम र रक्तचापको सिँढी चढेर मृत्युको ढोका ढकढकाउँदैछौ। तिमी मात्र बाँचेका छौ मर्नका लागि, म कर्म गर्नका लागि। तिमी मात्र बाँचेका छौ मर्नका लागि, म कर्म गर्नका लागि। त्यसैले फरक छ साथी तिमी र ममा।
सुन्दर जीवनलाई दुर्व्यसनको खाडलमा गाडेर, विश्वलाई मृत्यु बाँडेर के पायौ आखिर? छोड अब, आऊ बाध्यता, मनोरञ्जन अनि सङ्गतको नाममा सजाय नदेऊ तिम्रो शरीर र मस्तिष्कलाई। तिमी र म एक बनौ, उखेलौँ विषका बिरुवा हरेक शरीरबाट, बन्द गरौँ मृत्युका डरलाग्दा गीतहरू र लागु औषध ओसार पसार। गरौँ सद्भाव, प्रेम र चेतनाको ओसार पसार। अँगालौँ विश्वलाई एकताको अँगालोमा। आऊ सगरमाथाको शिरमा चढेर बिना भयमा एउटै लयमा गाउँ साझा जीवन गीत। सगरमाथाको शिरमा चढेर बिना भयमा एउटै लयमा गाउँ साझा जीवन गीत। लागु औषध रहित परिवार स्वस्थ जीवनको आधार। लागु औषध रहित परिवार स्वस्थ जीवनको आधार। लागु औषध रहित परिवार स्वस्थ जीवनको आधार। धन्यवाद।
लागु औषध हानिकारक हुन्छ तिमी जान, दुर्व्यसनमा नफस है मेरो कुरा मान, दुर्व्यसनमा नफस है मेरो कुरा मान। मस्तिष्कमा घात हुन्छ, हुन्छ धनको क्षति। लागु पदार्थले मस्तिष्कमा घात हुन्छ, हुन्छ धनको क्षति। लागु औषध दुर्व्यसनले बिगार्दछ मति, लागु औषध दुर्व्यसनले बिगार्दछ मति। क्यान्सरसम्म पुर्याउने बाटो यही पर्छ। लागु औषधले क्यान्सरसम्म पुर्याउने बाटो यही पर्छ। लागु औषध दुर्व्यसनले एड्स पनि सर्छ, लागु औषध दुर्व्यसनले एड्स पनि सर्छ। लागु औषध प्रयोग गर्दा इज्जत हाम्रो जान्छ, घर परिवार समाजले पर पर ठान्छ, घर परिवार समाजले पर पर ठान्छ। साथीभाइले दिन सक्छन् चुरोट एकै सरको, नाइ भन्न नसक्नेलाई पर्ला निकै चर्को, नाइ भन्न नसक्नेलाई पर्ला निकै चर्को। दुर्व्यसनी कोही भए हाम्रा वरिपरि, दुर्व्यसनी कोही भए हाम्रा वरिपरि, बाबुआमालाई भनिदिउँ चाँडो चाँडो गरी, बाबुआमालाई भनिदिउँ चाँडो चाँडो गरी।
युवाहरूमा बढ्दो लागु औषध दुर्व्यसनका विषयमा आज हामी कुराकानी गर्दैछौँ प्रहरी नायब महानिरीक्षक मनोज न्यौपानेसँग। मनोज सर, नेपालमा लागु औषध प्रयोग कहिलेदेखि भयो होला? प्रहरीको अध्ययनले के देखाउँछ?
यो ड्रग्स लागु औषधको दुर्व्यसनमा फस्ने भने सुरुमा चाहिँ के हुन्छ भने सोख, एउटा सोखको रूपमा प्रवेश गर्ने, साथीभाइको लैलैमा लागेर एकदम त्यो चाहिँ व्हाइट सुगर खान्छ अरे, ब्राउन सुगर खान्छ अरे भनेपछि आफूले ठुलो गौरव चाहिँ महसुस गर्ने हिसाबले पहिले चाहिँ सोखको हिसाबले फस्ने, अथवा त्यस्ता किसिमका व्यक्तिहरूले, आपराधिक प्रवृत्तिका व्यक्तिहरूले भोलि आफ्नो ग्राहक बनाउनलाई एउटा उनीहरूको त्यो सञ्जालभित्र फसाउने, त्यसपछि यो गएर बिस्तारै बानी बस्छ। जब बानी बसिसकेपछि अब ऊ छोड्न सक्दैन, अब यो रोगमा परिणत भयो, अन्तिम यसको उपचारै गर्नुपर्छ। दुर्व्यसनले गाली गरेर हुँदैन, ऊ त एउटा रोग, दुर्व्यसन त ऊ एउटा रोग भइसकेको हुन्छ। अब लागु औषधको उसलाई उपचारै गर्नुपर्छ। र उपचार गर्ने विभिन्न ठाउँहरू छन्, विभिन्न पद्धतिहरू छन्। अब त्यो कतिको कुन रेटको चाहिँ युजर भइसकेको छ त्यो व्यक्ति, त्यो सबै कुरा विश्लेषण गरेर त्यहाँ यसका उपचार पद्धति अनुसार उपचारै गर्नुपर्छ।
प्रहरीले पक्राउ पनि गरिरहेको छ, युवाहरूले प्रयोग पनि गरिरहेका छन्, विदेशबाट पनि आइरहेको छ। यसमा सरकार अथवा प्रहरी असफल भएको हो?
यो नेपालमा लागु औषधको सुरुवात हेर्ने हो भने पहिले पहिले जङ्गलमा चाहिँ यसै उम्रेका गाँजाहरू, भाङहरू पाइन्थ्यो। अनि यसलाई चाहिँ होली, शिवरात्रिमा चाहिँ प्रयोग गर्ने गरिन्थ्यो। जोगीहरूले, सन्यासीहरूले, मठमा बस्नेहरूले चाहिँ त्यति बेलादेखि जङ्गलमा उम्रिने गाँजाहरू पनि ल्याएर प्रयोग गरेको पाइन्छ। भाङ, धतुरो यी चिजहरू चाहिँ शिवरात्रि जस्ता मेला पर्वहरूमा, शिवरात्रि, होली जस्तामा प्रयोग गर्ने। त्यस्तै मठमा बस्ने जोगी सन्यासीहरूले पनि यी कुराहरू प्रयोग गर्न थाले। तर जब 1960को दशकमा नेपालमा हिप्पीको प्रवेश भयो, त्यसपछि नेपालमा विभिन्न ठाउँमा त्यस बेला पनि हेर्नुहोस् खोलाका तिर तिरमा गाँजाका बोटहरू रहन्थे। त्यहीँबाट हिप्पीको प्रवेश भएसँग चाहिँ नेपालीहरू पनि, नेपाली युवा युवतीहरू पनि उनीहरूको सिकोमा लागेर यो रमे पसे। लागु औषधमा विभिन्न प्रकारका लागु औषधहरू हुन्छन्, कोही सिन्थेटिक, सेमी सिन्थेटिक भनौँ, कति धेरै प्रकारका लागु औषध त उपचारमा प्रयोग हुने औषधिहरू नै पनि हुन्। ती कति त प्रतिबन्धित पनि भएका छन् भने कति उपचार पद्धतिमा छन्, कति चाहिँ डाक्टरको प्रेस्क्रिप्सनको आधारमा मात्रै खरिद गरेर पाइन्छ। तर 1990को दशकपछि विभिन्न त्यस्ता प्रकारका जस्ता टिडिजेस्क इन्जेक्सन जस्ता औषधिहरू पनि लागु औषध रूपमा चाहिँ नेपाली युवा युवतीहरूले प्रयोग गरे। यसपछिको यो समस्या चाहिँ अरू विकराल भएर गएको हो।
जस्तो नेपालमा लागु औषध ऐन 2033 पछि यो नियन्त्रण ऐन 2033 आएपछि पूर्ण रूपमा बन्दैछ। बिक्री वितरण, ओसार पसार, उत्पादन, सेवन कुनै पनि गर्न पाइँदैन। तर अझै पनि कतिपय देशहरूमा सर्टेन मात्रा तोकेर अझै पनि चाहिँ लिगल रूपमा बिक्री वितरण भएको अवस्था पनि छ। विदेशबाट नेपालमा लागु औषध आउनु सुरक्षा निकाय कमजोरी हो, तर नेपालको सुरक्षा निकाय कमजोरी होइन। जुन देशबाटको चाहिँ जुनसुकै तपाईँ कन्ट्रीमा हेर्नुहोस्, डिपार्चरमा पूर्ण रूपमा चेकिङ हुन्छ, एराइभलमा बरु केही न केही लुचै होला। हामी अहिले हाम्रो एयरपोर्ट त्यही सिस्टम, तर डिपार्चरमा पूर्ण रूपमा, त डिपार्चरमा सम्पूर्णको उसले यस्ता प्रकारका अवैध चिजवस्तु बोकेको छ कि छैन त हेर्ने जिम्मेवारी जुन मुलुकबाट उसले डिपार्चर भएको त्यो मुलुकको सुरक्षा निकायको हो। नेपाल प्रहरीले त अहिले यहाँ आएको जुन देखिएका कुरा छन्, नेपाल प्रहरीले त एक्टिभ भएर लागु औषध उहाँबाट चाहिँ नि भएका लागु औषधहरू आएका लागु औषधलाई चाहिँ एयरपोर्टमा एराइभलमा चेक जाँचमा समातेको छ। यो नेपाल प्रहरीको चाहिँ सक्रियता हो र जुन मुलुकबाट कम चाहिँ त्यो चाहिँ आएको छ त्यो मुलुकको सुरक्षा व्यवस्था कमजोर हो। यो लागु औषध भनेको कस्तो छ भने यो चाहिँ पीडितविहीन, उजुरीविहीन अपराध हो। यसमा कुनै पनि प्रहरीलाई उजुरी आउँदैन। यसमा म पीडित भएँ भनेर अन्य चाहिँ अपराधहरू जस्तो यसमा म पीडित भएँ भनेर उजुरी आउने छैन। यसमा जति पनि पक्राउ हुन्छ प्रहरीले आफ्नो संयन्त्र चाहिँ परिचालन गरेर पक्राउ हुने हो। यसमा कुनै पनि उजुरीहरू आउँदैन। र यो जति यो एउटा के भने सङ्ख्या बढ्नु भनेको नभएर प्रहरीको सक्रियताको एउटा चाहिँ ऊ पनि हो।
अभिभावकले कसरी थाहा पाउने कि आफ्ना छोराछोरीहरू लागु औषध दुर्व्यसनीमा परे भनेर?
पहिलो कुरा त के हुन्छ भनेदेखि बच्चाहरूलाई सबैभन्दा पहिले कुनै न कुनै साथी सङ्गतबाट उनीहरू यसमा फँसेका हुन्छन् र त्यस्ता प्रकारका लागु औषधका व्यापारी भनौँ, सब डिलर भनौँ न, मतलब व्यापार गरेर हिँड्नेहरूले पनि बच्चाहरूलाई अथवा बच्चाहरू छानेर उसलाई कसरी चाहिँ फसाउन सकिन्छ, यसमा एट्र्याक्ट गर्न सकिन्छ भनेर सुरुमा केही एक दुई दिन उसलाई निःशुल्क खान दिने, त्यसपछिबाट पैसा लिएर खानिदेऊ, पैसा लिएर आऊ भन्ने, उसले सकेसम्म पैसा लिएर जान्छ। अब त्यहाँ विभिन्न कुराहरू चोर्नेदेखि लिएर माग्ने गर्ने, जसरी गार्जेनहरू पैसा लिन सकिन्छ उसले लिन्छ। त्यसपछिबाट जब उसँग पैसा आउँदैन, नभएपछि तपाईँ ल अब तिमीले 5जना मान्छे बनाऊ, लागु औषध खाने मान्छे बनाऊ, 5जना खाने मान्छे बनायो भने तिमीलाई म ल सितैदिन्छु भनेपछि अब उसले 5जना मान्छे पनि फेरि खोज्न थाल्छ। यसरी चाहिँ यो लागु औषध विक्रेताहरूले पनि यस प्रकारले चाहिँ गरेका हुन्छन्। र घर परिवारले कसरी हेर्ने भन्ने सम्बन्धमा अब सामान्यतया बच्चाहरू समयमा स्कुल जान्छ कि जाँदैन, समयमा आउँछ कि आउँदैन, त्यो पनि ख्याल गर्नु पर्यो। त्यस्तै गरेर खाना नरुच्ने, खाना कम खाने, एकान्त मन पराउने, नियमित क्रियाकलापबाट भाग्ने, बिना कारण रिसाउने, उनीहरू अब लागु औषधकर्ताको सुरुमा देखिने लक्षणहरूमा चाहिँ अब दैनिक कार्यमा पनि बिना सूचना हराउने, निश्चित समयबाट तोकेको समय फुत्त जाने, कुनै उसलाई थाहा नहोस् भनेर, अनि राम्रो कुरा पनि सुन्न नचाहने, परिवारसँग झर्किने, पैसाको हिसाब किताब नदेखाउने, किनभने उसले जसरी हुन्छ लुकाउनु छ। त्यस्तै अब उ गर्दाखेरि मैले भनेअनुसार पैसा पनि अब चोरी हुने अवस्थामा पनि चोरेर पनि उसले माग्ने, बढी पैसा माग्ने, त्यसपछि चोरी गर्न पनि सुरु गर्ने, अनि पहिरन पनि अमिलो लगाएको हुन्छ। नर्मल पहिरनभन्दा तपाईँ स्कुल ड्रेसमा पनि उसले केही न केही पहिरन गर्ने, अमिलो कपाल कटाई, घरबाट लुसुक्क बाहिर निस्केर जाने, झुटो बोल्ने, यस्ता कुराहरू चाहिँ अब राम्ररी नसुत्ने, एकोहोरिएर बस्ने, यस्ता लक्षणहरू देखिन्छन्। अब यस्ता लक्षणहरू चाहिँ यो खुल्ला आँखाबाट देखिने लक्षण भयो भने अब अहिले त युरिन टेस्ट गरेर पनि तुरुन्तै उसले लागु औषध सेवन गरेको नगरेको भन्ने कुरा पत्ता लगाउन सकिन्छ।
अब यसलाई नियन्त्रण कसरी गर्न सकिएला?
लागु औषधको नियन्त्रणको सम्बन्धमा दुईवटा कुरा हुन्छ, एउटा सप्लाई कन्ट्रोल गर्ने, अर्को चाहिँ डिमान्डलाई रिड्युस गर्ने। माग अब सप्लाई कन्ट्रोल गर्ने सम्बन्धमा विभिन्न नाकाहरूबाट जुन विभिन्न प्रकारका भित्रिने कुराहरू हुन्छन्, त्यो भित्रिने कुराहरू चेक जाँच गर्ने, कडाइको साथ चेक जाँच गर्ने। हामी इभन अहिले कुकुर समेतको चाहिँ लागु औषध उसमा चाहिँ कुकुरको प्रयोग गरेर पनि नाकाहरूतिर चाहिँ यो सर्चहरू गरेर गरिरहेका छौँ। त्यस्तै क्या मान्छेको बडीमा क्यारी गरेर विभिन्न ठाउँमा लान्छन्, यो चाहिँ नाकाबाट विदेशबाट प्रायः जस्तो यो इन्डियाबाट भित्रिन्छ। यो चाहिँ औषधिजन्य पदार्थ गनिने प्रतिबन्धित औषधिहरू, त्यस्ता प्रकारका औषध चाहिँ मनोदीपक चाहिँ त्यस्ता पदार्थहरू चाहिँ इन्डियाबाट भित्रिन्छ। त्यसमा कन्ट्रोलको पार्ट एउटा भयो। अब सप्लाई साइडमा र विभिन्न ठाउँबाट यदि नेपालमा लागु औषध भित्रिन्छ भने त्यो दोस्रो कुरा, यसलाई सप्लाई चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ उत्पादन, नेपालमा उत्पादन हुने लागु पदार्थहरूको उत्पादनै बन्द गराउने एउटा कुरा हो। यसमा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेर उनीहरूलाई वैकल्पिक चाहिँ व्यवस्था गरिदिएर, जस्तो किसानहरूले खेती लगाउँछन् भने त्यो ठाउँमा तरकारी खेती, बाह्रको कचहरी एरिया, त्यो कुनै एरिया भनौँ, त्यो एरिया भनौँ भने आज तरकारी खेतीको लागि त्यो एरिया प्रख्यात छ, उखुको लागि प्रख्यात छ। किन त्यो उखु गयो, उखु मिलले जोख्ने काठा पनि त्यहीँ राखिदियो। कोअर्डिनेट गर्दाखेरि केही सर्टेन दिनुपर्ने कुराहरू पनि त्यो सेक्टरमा उखु रोप्ने हो भनेदेखि उसले केही त्यस्ता प्रकारका अनुदानका रकमहरू पनि वृद्धि गरिदियो भनेपछि किसानहरूले सधैँभरि त्रसितै भइराख्नुपर्ने, सधैँभरि चाहिँ कुनै निश्चित पनि नहुने, कुनै कुनामा कतै झुकाउन पायो झुकाउन नभए प्रत्येक वर्ष उनीहरू रोप्ने, प्रहरीले उखेल्ने। तर मानसिकतामा परिवर्तन ल्याएपछि यो परिवर्तन सम्भव छ। हामी सधैँ डिमोरलाइज भएर किन बस्ने, हामी कानुनको चाहिँ विरोधमा सधैँ किन टसल गर्ने, बरु इज्जतिर पेसा गर्ने, तरकारी खेती रोप्ने, सबैले प्रोत्साहन गर्ने भए भोलि त गाँजा रोपेको रहेछ, कसरी नाकमा नखुम्चाउने भयो, समाज सोसाइटीले पनि दुई पैसा कमायो भने यसले गाँजा चराइस बेचेर भनेर भन्न पनि नपाउने भयो। प्रहरीले पनि सधैँ देखेको बित्तिकै उखेलेको छ, पाकेको बाली उखेलेर अब उखेल्नुपर्ने हुन्छ, त्यसबाट उसले कुनै लगानी मात्रै भयो, कुनै प्रतिफल आएन उसलाई त्यो समयमा। भनेपछि यस्तो पेसामा के लाग्ने भनेर मनस्थिति परिवर्तन गर्न सकिसकेपछि यो परिवर्तन सम्भव।
नेपाल प्रहरीले चाहिँ के गरिरहेको छ?
नेपाल प्रहरीले यसमा अब तपाईँले डिमान्ड उसको कुरा गर्छु, डिमान्ड कसरी कम गराउने त भनेपछि विभिन्न प्रयोग नगरिदिएपछि यो त गर्नुपर्ने जरुरी छैन नि, दाल चामल होइन नि, जसको चाहिँ माग घटाउँ अथवा नुन त होइन, यो त प्रयोग नगर्दा हुन्छ भनेपछि यसलाई कसरी हामी प्रयोग नगर्ने। जेनरली 13 वर्षदेखि 19 वर्षको बिचको चाहिँ पिरियडको बच्चाहरू चाहिँ, युवाहरू चाहिँ, युवतीहरू चाहिँ यसमा बढी चाहिँ ड्रग्समा सुरु गरेको पाइन्छ। र यो वर्गलाई हामीले सेभ गर्न सक्ने हो भने नेपाल लागु औषध सेवन मुक्त चाहिँ अधिराज्य राज्य हुन्छ। हो, इन्डियाको के बोर्ड सप्लाई साइड कन्ट्रोल गर्नु, सप्लाई भए पनि त्यो आखिर डिमान्डको आधारमा हुने कुरा सप्लाई हो। हामीले समाजमा आफ्नो बच्चालाई, आफ्नो घर परिवारको बच्चालाई, आफ्नो गाउँको बच्चालाई, आफ्नो टोलको बच्चालाई लागु औषध दुर्व्यसनीबाट माथि तान, त्योमा चाहिँ जानैबाट रोकायौँ भनेदेखि त्यसको सप्लाई कहाँ गर्ने, कसले गर्ने हो? यो कुरा जनचेतना जगाउनु पर्नेछ हामीले, र धेरै हदसम्म जगाएको पनि छ। र पुराना दुर्व्यसनीहरू छन् भने उनीहरूलाई पनि उपचार गर्नुपर्छ। यो किनभने दुर्व्यसनी भनेको अन्तर्गत रोग हो। लागु औषध विरुद्ध विभिन्न जनचेतनामूलक कार्यक्रमहरू चाहिँ गरेको छ। विद्यालयहरूमा र विद्यालय एवं मेन युवा केन्द्रित चाहिँ जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। उपचार पुनर्स्थापनामा सघाउ पुर्याइकन काउन्सिलिङ गर्ने एवं नेपाल प्रहरी श्रीमती सङ्घको तत्त्वावधानले आश्रममा धेरै चाहिँ सुधार, मतलब यो रिह्याबको लागि पनि त्यहाँ पुनर्स्थापना केन्द्र खोलेको छ, उपचार भइरहेको छ। धेरै अब यसको पर्सेन्ट धेरै राम्रो छ। त्यहाँबाट गएको युवाहरूले जो चाहिँ दुर्व्यसन हुनुहुन्थ्यो उहाँहरूले अब लागु औषध धेरैले ठुलो हाई पर्सेन्टेजमा लागु औषध चाहिँ सेवन गर्न छोड्नु भएको छ। प्रत्येक स्कुल विद्यालयहरूमा गएर यसरी कार्यक्रम सञ्चालन गरेको छ। हामीले टोल टोलमा छन्, सामुदायिक प्रहरी यसमा निकै सक्रिय छ। किनभने त्यो हाम्रो समाजमा बेच्ने मान्छे पनि हाम्रै टोलमा बसेको छ अथवा हाम्रै समाजमा बसेको छ, सेवन गर्ने मान्छे पनि हाम्रै समाजमा छन्। त्यसले गर्दाखेरि यी दुईटाबाट बिक्री गर्ने र त्यहाँ चाहिँ सप्लाई गर्ने व्यक्ति र सेवन गर्ने व्यक्तिको बिचमा हामीले चिर्ने, उनीहरूको भेटघाट चिर्ने यस्तो किसिमको कार्यक्रमहरू कसरी सम्भव हुन्छ भन्दा टोल टोलमा सामुदायिक मार्फत गरिएको छ। विभिन्न टोल टोल प्रहरी टोल टोलमा भन्ने कार्यक्रम गरेको छ। प्रहरी मेरो साथी भनेर चाहिँ कार्यक्रम ल्याएको छ। विभिन्न स्कुलमा गएर जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन भएका छन्। क्राइम जिरोमा पुग्दैन कहिले पनि, अपराधहरू जिरोमा पुग्न सक्दैन, दुर्व्यसनी जिरोमा नपुग्लान्। तर यो क्रमशः बढ्दो मात्रालाई क्रमशः घट्दो रूपमा आएको छ। केही समयपछि नेपाल चाहिँ अब सम्भवतः केही समय लाग्छ, त्यसपछि लागु औषध सेवनमा भेरी फ्यु नम्बर, जिरो त नभन्नु तर भेरी फ्युमा झर्छ। यो तपाईँहरूले सोखको रूपमा लिनुभयो होइन, मैले भने कसैको खल्ती के अरे उसमा चाहिँ यो त ब्राउन सुगर खान्छ अरे भन्दाखेरि अहिले त यति भनिन्छ नि कहिले, ओहो यो त 30 लाखको बाइक चढ्छ अरे, फलानु गाडी चढ्छ अरे भने जस्तो एउटा सानको बिच इज्जतबाट यस्तो चाहिँ फिलिङ ल्याइदिन्छन्। बढेको होइन कि फिलिङ चाहिँ कसले ल्याउँछन्, ती समूहमा जुन जसलाई चाहिँ उनीहरूले बेच्नु छ, जसलाई सप्लाई गर्नु छ, यो त मार्केटिङ नै हो, एउटा मार्केटिङ गर्नु छ, मार्केटिङले त्यस प्रकारको ल्याइदिन्छ। त्यसपछि यो सुरुमा हुन्छ, त्यसपछि गएर चाहिँ यो ड्रग्स भने यस्तो चिज हो कि जो एकपल्ट दुईपल्ट खाएपछि यो बानी बस्छ, अनि बेलुका भएपछि उसलाई चाहिँ खान तल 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 लानु उसको शरीरले माग्न थाल्यो भनेको त्यो एक प्रकारको रोग हो। यो लागु औषध पनि सर्टेन टाइमपछि रोगमा परिणत हुन्छ। नभएमा राल सिगान हुने, एकदम सिक भएको भन्छन् त्यो भाषामा, सिक हुने, अनि राल सिगान हुने, आफ्नो चाहिँ जिउ कता लगाएर फुकाउने, के गर्ने, उसले एकदमै गाह्रो। अब एक फेरि तानिदिएपछि आनन्द सर्टेन समय हो। यसको लागि चाहिँ अथवा यो रोग भएकोले उपचारै गर्नु। सबैभन्दा पहिले त लागु औषध सेवन गर्नु हुँदैन भनेर त्यो वर्गलाई पनि गर्नु पर्यो, अभिभावकले हामी सबैले बुझ्नु पर्ने कुरा हो यो त। पहिलो कुरा त शिक्षा, सचेतना र त्यसप्रतिको लिँदिन भन्ने आफ्नो प्रतिबद्धता भइसकेकोहरूलाई उपचार।
लागु पदार्थको दुर्व्यसनले मानिसको शारीरिक तथा मानसिक दुर्बलता ल्याउनुका साथै मस्तिष्क, मुटु र फोक्सो जस्ता संवेदनशील इन्द्रियहरूमा आघात पारी मानवीय स्वास्थ्यमा नै खराब असर पार्छ। ती लागु पदार्थले मानिसलाई आलस्यजनक, भ्रमात्मक असर भएका उत्तेजनक रूपमा प्रयोग गर्दछ। यो समाज विरुद्धको गम्भीर अपराध हो। यसको दुरुपयोगबाट लुटपाट, चोरी, डकैती, वेश्यावृत्ति, आत्महत्या, ठगी आदि जस्ता अपराधहरू बढ्दै गएका छन्। यसको दुरुपयोगबाट लुटपाट, चोरी, डकैती, वेश्यावृत्ति, आत्महत्या, ठगी आदि जस्ता अपराधहरू बढ्दै गएका छन्। लागु पदार्थको सेवनले मानिसमा मनोसामाजिक समस्याहरू निम्त्याउँछन्।
मनोसामाजिक क्षेत्रमा यसले कस्तो प्रभाव पार्दछ त? मनोविमर्शकर्ता डाक्टर सुनयना यादवको कुरा सुनौ।
लागु औषधको कुराहरू गर्दाखेरि चाहिँ लागु औषधमा फसेर युवा युवतीहरू अथवा हाम्रो घर छिमेकीमा भएका मानिसहरू चाहिँ लागु औषधमा फस्ने आजभोलि बढ्दो देखिन्छ है। अनि लागु औषधले गर्दाखेरि पनि आफैमा एक किसिमको मनोरोग निम्त्याउँछ। लागु औषधमा फस्नु भनेको पनि आफैमा एउटा मनोरोग हो है। अब लागु औषधमा फसिसकेको कारणले गर्दाखेरि यसले विभिन्न मनोरोगहरू लिएर आउँछ। जस्तै हाम्रो घरमा, हाम्रो कल्चरमा पनि कति कल्चरमा चाहिँ अब जाँड रक्सी सजिलै पाइन्छ। जाँड रक्सी खाजामा, खानामा सधैँ खान थालिन्छ। खाँदै जाँदा केही वर्षपछि, 10-12 वर्षपछि त्यसको लत लाग्न थाल्छ। जाँड रक्सी खानुपर्ने हुन्छ, त्यो बिना बस्न सकिँदैन, त्यो बिना काम गर्न सकिँदैन, त्यो बिना केही पनि गर्न मन नलाग्ने हुन्छ हैन। त्यो बेलामा चाहिँ अत्याधिक मात्रामा जाँड रक्सी सेवन गर्नाले हाम्रो शारीरिक अथवा मानसिक समस्याहरू चाहिँ निम्तिन्छ है। त्यो मध्ये चाहिँ अब जाँड रक्सीले गर्दाखेरि डिप्रेसन, जाँड रक्सीले गर्दाखेरि साइकोसिस, जाँड रक्सीले गर्दाखेरि छारे रोग जस्ता समस्या आउँछ। त्यही मध्ये एउटा जटिल समस्या चाहिँ हाम्रो डेलिरियम भन्ने हुन्छ है, जुनमा चाहिँ मान्छे बेसुर हुने, दिनरात थाहा नहुने, मान्छे कहाँ हो के हो नचिन्ने, नभएको कुराहरू देख्न थाल्ने। यसमध्ये 10% मान्छेको राम्रो उपचार भएन भने ज्यान पनि जान सक्छ है। अनि मान्छेलाई थाहा हुँदैन कि रक्सीको कारणले यस्तो भइरहेको हुन्छ भनेर। अनि उहाँहरूले के भएर रक्सी छोड्नुहुन्छ घरमा, अनि त्यसको 1-2 दिनपछि यस्तो खालको लक्षणहरू देखा पर्न सक्छ। सो यस्तो कारणहरूको जुन जड छ नि, जाँड, रक्सी, गाँजा, चुरोट, खैनी, यो कुराहरूलाई राम्रोसँग हटाउन सक्यो भने चाहिँ कतिपय मनोरोगहरू पनि आफैमा कम हुन जान्छन्। हाम्रो युवाहरूलाई, बच्चा बच्चीहरूलाई अनि हाम्रो घरमा भएको अरू अरू मान्छेहरूलाई चाहिँ जाँड रक्सी र यो गाँजा चुरोटहरूको बारेमा चाहिँ थाहा पाउनु जरुरी हुन्छ जस्तो लाग्छ।
हामीले देखेका छौँ, टोल छिमेकमा खुल्ला रूपमा रक्सी बिक्री वितरण गरेका कारण टोल छिमेकका आमा समूह समेतको विरोध भएको छ। तर लागु औषधको यो बिगबिगी उनीहरूको नियन्त्रणभन्दा टाढा देखिन्छ। नेपाली समाजका आमा समूह, टोल सुधार समिति, मानवाधिकार कर्मी, समाज सुधारकहरूले यसलाई गम्भीर रूपमा लिनुपर्दछ, अन्यथा हाम्रा आगामी पुस्ता पनि कुलतमा नफस्लान् भन्न सकिँदैन।
कतिपय परिवार, टोल सुधारकहरू तथा आमा समूहहरू लागु औषध बिक्री वितरण गर्ने, ओसार पोसार गर्ने कार्यहरूमा निरुत्साहित गर्नलाई सहयोग गर्ने प्रशासक र अड्डा अदालत चिन्दैनन्, जसको कारण उनीहरू आफ्नो व्यथा आफैमा सीमित राखेको पाइन्छ। उनीहरू आन्तरिक रूपमा गुहार त गर्छन्, तर केही उपाय नलागेपछि पुग्छन् पुनर्स्थापना केन्द्र। अहिले नेपालका विभिन्न ठाउँमा पुनर्स्थापना केन्द्र स्थापना गरी उपचार गरिएको छ, तर यो दीर्घकालीन समाधान चाहिँ हुँदै होइन। उद्योग कल कारखाना खोलेर युवाहरूलाई रोजगार दिनुपर्ने अवस्थामा पुनर्स्थापना केन्द्र खोल्नु परेको यो बाध्यता समाजको निकै कष्टदायी पीडा हो।
यिनै विषयहरूको साथ आजको युवा जागरण कार्यक्रम अन्त्य गर्छौँ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद। कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने बागमती प्रदेश युवा परिषद र सहयात्री समाज नेपाललाई पनि धन्यवाद। शनिबार फेरि युवा जागरणमा अर्को विषय लिएर आउँछौँ।
नमस्कार।
नमस्कार।